स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा, जुन चाहिँ प्रत्येक हप्ताको शनिबार आउने गर्दछ। र हिजोको नेप्से अपडेटमा मैले भिडियो मार्फत तपाईहरुलाई भोलिको लागि तपाईहरुको कमेन्ट के के छ भनेर मैले तपाईहरुलाई जानकारी गराउँदै गर्दा मलाई चाहिँ एकदमै धेरै कमेन्ट प्राप्त भएको छ, जुन युट्युब, फेसबुक र टिकटक मार्फत 29वटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु आजको दिनमा। र स्क्रिनसट लिएर तपाईले हेर्न सक्नुहुन्छ। 29वटा कम्पनीलाई चाहिँ मैले नम्बर वाइज कोडिङ गरेको छु, जुन तपाईको नम्बर वाइज म ब्रिफिङ गर्दै जानेछु। र तपाईहरुले देखाउनु भएको माया, साथ र सपोर्टको लागि चाहिँ म आभारी छु। आगामी दिनमा पनि यस्तै साथ र सपोर्टको लागि तपाईहरुले मेरो च्यानललाई चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो गरिदिनु होला र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया फेसबुकमा पनि फलो गरिदिनु होला, ताकि आगामी दिनमा पनि नेप्से अपडेट सँगसँगै कम्पनीको टेक्निकल एनालाइसिस बुझ्नको लागि चाहिँ मेरो भिडियो तपाईहरुलाई युजफुल रहनेछ भन्ने चाहिँ मैले आशा व्यक्त गरेको छु। र 29वटा कम्पनीको चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, नम्बर वाइज भिडियो आउनेछ। तपाईलाई हेर्न झ्याउ लाग्यो, तपाईको कम्पनी अन्तिमतिर पर्न थाल्यो भने चाहिँ तपाईले स्किप गरेर पनि हेर्न सक्नुहुन्छ भिडियो। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। यो मेरो भिडियोलाई नै आधार मानेर तपाईहरुले खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हो हल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान, बजार सम्बन्धी अनुभव, आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब स्टकतर्फ नै। पहिलो कमेन्ट रहेको छ हाथे इन्भेस्टमेन्ट नेपाल लिमिटेड स्टक। तपाईहरुले चार्टमा हेर्नुभयो भने इन्डिकेटर वाइज राम्रो त देखिँदैन। आरएसआईमा चाहिँ तपाईको बुलिस डाइभर्जन बनिरहेको छ, तर आरएसआई 40 भन्दा बिलो छ। र जान्नुपर्ने कुरा, मैले तपाईहरुलाई भिडियो मार्फत जानकारी गराउँदै गर्दा अथवा टेक्निकल एनालाइसिस सम्बन्धी जानकारी गराउँदै गर्दा मैले के चिज बेसी फोकस गरेर चाहिँ तपाईहरुलाई चाहिँ यसको जानकारी दिने गर्दछु। मैले हेर्ने इन्डिकेटर भनेको आरएसआई, म्याक्डी मोस्टली हेर्ने, त्योभन्दा बाहेक अरू इन्डिकेटर पनि फलो गर्छु म पनि, तर सबै चाहिँ म एज वेल जति पनि छन् म हेर्दिनँ। त्यसपछि भोल्युम हेर्छु भने प्राइस एक्सन प्लस एसएमसीलाई चाहिँ बेस मानेर तपाईहरुलाई हेर्न प्लस बुझ्न प्लस सिक्न सजिलो हुने उद्देश्यले चाहिँ सर्टकटमा सजिलो तरिकामा सिकाइदिने गर्दछु, जुन प्राइस एक्सन र तपाईको एसएमसीको बेसमा प्लस इन्डिकेटर चाहिँ आरएसआई र म्याक्डी चाहिँ विशेष फोकस, त्योभन्दा बाहेक म इएमए पनि हेर्ने गर्दछु है। इन्डिकेटर जतिवटा जे हेरे पनि हुन्छ, तपाईहरुले मात्र के बुझ्नु पर्यो भन्दा इच एन्ड एभ्री इन्डिकेटरले दिने डिरेक्सन, दिने तपाईको कन्फर्मेसन एउटा नै हो। तपाईलाई कुन चाहिँ इन्डिकेटर फलो गर्दा बेसी एकुरेसी मिल्छ त्यो आधारमा चाहिँ इन्डिकेटर फलो गर्नुहोला। त्योभन्दा बाहेक मैले फलो गर्ने भनेको फिबोनाची हो। फिबोनाचीको बेसिसमा पनि फलो गर्ने गर्दछु र धेरैवटा इन्डिकेटर लगाएर तपाईले अप्लाई गरेर हेर्नुभयो चार्टमा भने चाहिँ तपाईलाई एकुरेसी लेभल हाई हुन्छ। र जब तपाईको चार्ट चाहिँ डेली टाइम फ्रेममा अथवा तपाईले जति बेसी टाइम चार्टलाई दिनुहुन्छ त्यति नै टाइम तपाईलाई चाहिँ सजिलो हुन्छ। धेरैवटा इन्डिकेटर लगाइराख्नु पर्दैन, तपाईले हेर्ने बित्तिकै यो स्टकमा यस्तो खालको मोमेन्टम भइरहेको छ भनेर चाहिँ थम्याउन सक्नुहुन्छ। त्यसैले भिडियो हेर्नुभन्दा पनि बेसी चाहिँ प्र्याक्टिसतर्फ पनि ध्यान दिनु पर्यो। तपाईले बजारमा धेरैजना टेक्निकल एनालाइसिस गर्ने व्यक्ति हुनुहुन्छ, धेरैजना फन्डामेन्टल गर्ने हुनुहुन्छ, धेरैजना दिग्गज दिग्गज व्यक्ति हुनुहुन्छ। फलो सबैलाई गर्नुहोस्, कुरो आफैले सुन्नुहोस् र डिसिजन पनि आफैले गर्नुहोस्। तर त्योभन्दा बाहेक तपाईले जतिजनाको कुरा सुन्नुहुन्छ त्यो कुरालाई तपाईले आफैले पनि फन्डामेन्टल्ली हेर्नुहुन्छ अथवा टेक्निकल्ली हेर्नुहुन्छ, त्यो चिजलाई तपाईँ आफैले फुर्सदमा एप्लाई गरेर हेरेर बेसी तपाईँ कन्फिडेन्ट भएर मात्रै बजारमा अगाडि बढ्नुहोला। र हाथेको चार्ट लगाउँदै गर्दाखेरि हाथे तपाईँको ओपनिङ रेन्जबाट जुन तपाईँको आइपिओबाट बढ्दै गइसकेपछि एउटा 1474को हाई लगायो, त्यसपछि यो स्टक कन्टिन्यू डाउन ट्रेन्डमा छ र दुईचोटि बोनस दिएको जस्तो लाग्छ मलाई। र बोनस दिइसकेपछि यो स्टक गएको वर्षको बोनस दिँदै गर्दा 1234को हाई थियो भने त्यसपछि त्योभन्दा माथि थियो। यो चाहिँ तपाईँको एडजस्टेड चार्ट हो र कन्टिन्यू घट्दै गर्दा अहिले तपाईँको यो के देखिन्छ त भन्दा यो स्टक चाहिँ डाउन ट्रेन्डमै देखिन्छ। अब मोमेन्टम नेप्सेमा स्ट्रङ देखिँदैन, त्यो रिजनले गर्दा यो स्टकमा पनि स्ट्रङ देखिएन। र यो एउटा जुन रेन्ज थियो एकदमै लामो, यसलाई तपाईँको ब्रेक गर्न नहुने थियो हातले, जुन चाहिँ तपाईँको ब्रेक गर्यो। डे टाइम फ्रेममा चाहिँ त्यस्तो क्लियर देखिएन, त्यसैले हामी विकलीमा जाउँ। विकलीमा पनि इन्डिकेटर तपाईँको स्लो नै देखिन्छ र विकली लगाउँदै गर्दा यो स्टकले चाहिँ विकली टाइम फ्रेममा लगभग आउनुपर्ने जोनमा ट्र्याप भएको हो कि जस्तो चाहिँ मेरो साइडबाट इन्डिकेट गरेको छ, जुन चाहिँ तपाईँको यो रेन्ज छ, यो रेन्जमा लगभग ट्र्याप भयो, जुन प्राइस छ विकली टाइम फ्रेममा 718 देखि 787। अब के देखियो भने तपाईँ यो स्टक बाई नै गरेर बस्नु भएको छ भने, तपाईँको व्याक माथि छ भने त म बेच्नु भनेर तपाईँलाई सल्लाह दिन सक्दिनँ कुनै पनि स्टकमा।
अब होइन, तपाईँ नयाँ इन्ट्रीको लागि हेरिराख्नु भएको छ भने तपाईँले 718को प्राइसलाई स्टप लस राखेर अहिलेको प्राइस पोइन्ट 773 छ, यो प्राइसदेखि तल आउँछ भने बाईको लागि हेर्न सक्नुहुन्छ। तर 718 बिलो चाहिँ तपाईँले के गर्नु पर्यो, स्टप लस गर्नु पर्यो र मोमेन्टम आउनको लागि यसले 790 भन्दा माथि बस्नु पर्यो भनेर देखाउँछ यो रेन्जमा चाहिँ। तर मेरो साइडबाट चाहिँ मोमेन्टम आउनको लागि चाहिँ 834 ब्रेक गर्नुपर्ने देखिन्छ, तब मात्रै मोमेन्टम आउनेछ। र 834 ब्रेक गरेसँगै यदि यो स्टक तपाईँको कन्टिन्यू माथि जान्छ भने चाहिँ लगभग लगभग 9देखि 950को एउटा र्याली आउन सक्छ, यदि नेप्से पोजिटिभ भएको खण्डमा, बजारमा तपाईँको बाइङ प्रेसर हेभिली आएको खण्डमा। 718 एउटा रेन्ज भयो। यदि यो रेन्जमा पनि तपाईँको रोकिएन भने चाहिँ यो स्टक लगभग 700कै रेन्जमा आउने सम्भावना पनि उत्तिकै देखिन्छ, जुन चाहिँ यदि यो भ्यालिड नभइकन बिस्तारै साइडवेज बस्दै अहिले जस्तै तपाईँको continue lower low lower low down ट्रेन्डकै स्टकलाई अथवा यो प्याटर्नलाई फलो गरेर तलतिर आएको खण्डमा। अदरवाइज हाथे अहिले हेर्दाखेरि चाहिँ अब यो साइडवेज छ, बिस्तारै जाने सम्भावना त इच एन्ड एभ्री स्टकमा छ, बजार पनि बिस्तारै माथि नै जाने हो। तर टाइम फ्रेम कति लगाउँछ, टाइम फ्रेम कति हुन्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्दैन। त्यसैले बजारमा अरूको होहल्ला सुन्नुभन्दा पनि तपाईँले लगानी गर्न खोज्नुभएको पैसा तपाईँ कति टाइम फ्रेम होल्ड गर्न सक्नुहुन्छ, तपाईँको क्यापेसिटी कति छ, त्यो टाइमलाई त्यो पैसालाई तपाईँले टाइममा वेट गर्न सक्ने क्यापेसिटी, त्यो आधारमा मात्रै बजारमा अगाडि बढ्नुपर्ने देखिन्छ। र बजार तपाईँको जहिले पनि घटी मात्र राख्ने पनि हुँदैन, जहिले पनि बढी मात्र राख्ने पनि हुँदैन। बजारको आफ्नै नियम हुन्छ, भनिन्छ बजार एकदम स्मार्ट हुन्छ, बजारको तरिका आफ्नै स्टाइलको हुन्छ, जुन चाहिँ तपाईँको अनएक्सपेक्टेड हुन्छ, घट्ने बेलामा पनि प्लस बढ्ने बेलामा पनि। मात्र हामीले अनुमान लगाउने हो चार्ट हेरेर, जस अनुसार चाहिँ अनुमान तपाईँको एकुरेसी लेभल हाई भएको खण्डमा चाहिँ अलर्ट भएर आफू सेफली ल्यान्डिङ गरेर अथवा सेफ साइडबाट चाहिँ आफू जोगिएर बजारमा बस्ने हो। जब माहौल बन्छ तब चाहिँ बजारमा छिर्नुपर्छ मेरो साइडबाट हेर्ने हो भने चाहिँ। र यो स्टक अहिले हेर्दाखेरि चाहिँ यो दुईवटा रेन्जमा देखिन्छ, यही रेन्जबाट पनि ब्याक हुन सक्यो। अर्को तपाईँको तलतिर आइदियो भने चाहिँ लगभग 700को रेन्जमा पनि आउन सक्यो, जुन चाहिँ मोमेन्टम स्ट्रङ आएको खण्डमा बिस्तारै ब्याक हुनेछ। मोमेन्टम आएन भने चाहिँ कन्टिन्यू साइडवेज अथवा बिस्तारै तल आउन सक्छ, जुन चाहिँ भोल्युम पनि एकदमै ड्राई नै छ। र यो स्टक अहिलेलाई साइडवेज देखिन्छ। म्याक्स अहिले गयो भने चाहिँ 900देखि 950सम्म चाहिँ जाने देखिन्छ यदि ब्याक भएको खण्डमा। होइन भने चाहिँ अब इन्डिकेटर फलो गर्नुहुन्छ भने म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ यसमा। आरएसआई 40 भन्दा बिलो छ डे टाइम फ्रेममा, विकली टाइम फ्रेममा, त्यो आधारमा चाहिँ सायद तुरुन्तै ब्याक हुने सम्भावना चाहिँ कमै देखियो हाथे स्टकमा। र सेकेन्ड कम्पनी छ एसएबिबिएल, सालपा विकास ब्याङ्क लिमिटेड, रिसेन्टली नयाँ खुलेको डेभलपमेन्ट ब्याङ्कको स्टक। डे टाइम फ्रेममा हेर्नुभयो भने यो स्टक आइपिओ खुलेदेखि कन्टिन्यू सर्किट लगाउँदै 2000को एउटा हाइलाइट टच गरेर कन्टिन्यू डाउन ट्रेन्डमा छ र रिसेन्ट लो दुवै ब्रेक गरेको छ। जस्तो तपाईँलाई चार्ट हेर्न आउँछ, तपाईँ अलिअलि चार्ट सम्बन्धी ज्ञान छ भने एउटा यो रेन्ज 1372 ब्रेक गर्न नहुने थियो, त्यसलाई ब्रेक गरिदियो। अर्को रेन्ज भनेको 1150लाई ब्रेक गर्न नहुने थियो तलतिर आउँदै गर्दा, त्यसलाई पनि ब्रेक गर्यो भने हामीसँग के छ अब फिबोनाची मात्रै छ, अरू केही पनि इन्डिकेटर छैन। यो जो सरी चेक गर्नको लागि छन त यो छन त तपाईँको इलाइट वेभ थ्योरी छ, तर म चाहिँ इलाइट वेभ थ्योरी फलो गर्दिनँ। फिबोनाचीको बेसिसमा हेर्ने हो भने यो स्टक 1150देखि 950को प्राइस रेन्जमा आएर चाहिँ एकचोटि ब्याक हुनुपर्छ भनेर चाहिँ यसले इन्डिकेट गर्यो, जुन चाहिँ तपाईँको जान पनि सक्यो नजान पनि सक्यो। यदि यो रेन्जबाट गएन भने चाहिँ अर्को 0.798 भनेको चाहिँ 663सम्म आउन सक्छ है भनेर पनि इन्डिकेट गर्यो। अब के देखिन्छ, यो रेन्ज ब्रेक गर्न आउने थियो ब्रेक गर्यो, यसलाई पनि ब्रेक गर्न आउने थियो ब्रेक गर्यो र अब कन्टिन्यू घट्दै गर्दा 950सम्म चाहिँ लगभग आउने देखियो। एकैचोटि होइन, बिस्तारै आउन सक्छ है। कुनै तपाईँको 2 दिनमा आउला, कुनै 2 महिनामा आउला, कुनै 4 महिनामा आउला, कुनै 6 महिनामा आउला, कुनै 2 वर्षमा आउला, तर आउने सम्भावना चाहिँ छ है भनेर देखाउँछ। मैले अघि नै भने भिडियोको स्टार्टिङमा तपाईँहरूलाई टाइम फ्रेम कसैले पनि भन्न सक्दैन। टाइम फ्रेम तपाईँको कति लाग्छ भन्ने कुरा थाहा पाउने भनेको त्यो अब वर्ल्डमा नै सायद छैन होला, त्यसैले टाइम फ्रेम चाहिँ भन्न सकिँदैन, तर अनुमान गर्न सकिन्छ प्राइस कहाँसम्म आउँछ भनेर। यो स्टक डाउन ट्रेन्डमा नै छ। पहिलो ब्याक हुने जोन भनेको अहिलेको प्राइसदेखि 1116देखि 948सम्म चाहिँ आउने देखियो मोटामोटी। यदि 948मा रोकिएन भने कन्टिन्यू बिस्तारै घट्दै गर्दा अथवा बिस्तारै एउटा एउटा सानो सानो अप ट्रेन्ड लगाउँदै 666सम्म पनि आउन सक्छ। यदि इनकेस ब्याक भएको खण्डमा चाहिँ यो स्टक यदि माथि जान्छ भने पहिलो टार्गेट चाहिँ अब चाहिँ 1227 देखिन्छ, सेकेन्ड टार्गेट चाहिँ 1320 देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा।
थर्डमा रहेको छ HHL Himalayan hydro power limited. यो पनि कन्टिन्यू डाउन ट्रेन्डकै स्टकको रूपमा भन्दा फरक नपर्ला, किनकि चार्ट त्यस्तै देखिन्छ। इन्डिकेटर खासै स्ट्रङ देखिँदैन। डे टाइम फ्रेममा चाहिँ म्याक्डीले बाइदियो। भोल्युम हिजोको दिनमा अलिकति धेरै आएको छ, 1,17,000 किता कारोबार भएको देखिन्छ। र यो स्टकको चाहिँ राइट सेयरको चर्चा छ, 1:1 हो कि अथवा 1 is to कम कति छ एक्ज्याक्ट थाहा भएन, त्यसको लागि न्युज फलो गर्नुहोस्। यसको चाहिँ राइट सेयरको हल्ला छ। यसलाई मैले विकलीमा लिएर आउन चाहेँ। विकलीमा लगाउँदै गर्दा यसले कन्टिन्यू आइपिओ खोलेको टाइमदेखि 635को एउटा हाई लगाइसकेपछि यो पनि कन्टिन्यू डाउन ट्रेन्डमा देखिन्छ र एउटा लामो समयको लो रेन्जलाई चाहिँ प्रोटेक्ट गरेर बिस्तारै ब्याक भएको देखिन्छ 310। अब यो स्टक अहिलेको प्राइस पोइन्टबाट माथि जान्छ भने 415-16सम्म जान देखियो, होइन भने चाहिँ अहिलेको प्राइस रेन्जदेखि 344को प्राइस रेन्जसम्म पनि आउन सक्छ। र यदि 350को रेन्जतिर तपाईँहरूले पाउनुभयो भने बाई गर्न मिल्यो, 310 बिलो चाहिँ स्टप लसको रूपमा हेर्न मिल्यो। राइट सेयर नै खाने हो भनेर स्टक चाहिँ बाई कृपया नगर्नुहोला। अघि नै भने मेरो भिडियोलाई आधार मानेर पनि कृपया तपाईँले खरिद बिक्रीको काम नगर्नुहोला। एचएचएल चाहिँ साइडवेज नै देखिन्छ र अहिले चाहिँ साइडवेज हुँदै गर्दा यही प्राइस पोइन्टलाई यसले बिट गर्न सक्छ तलतिर अथवा माथितिर। इनकेस 415लाई पनि बिट गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ 450सम्म पनि पुग्न सक्यो एचएचएल। अर्को कम्पनी रहेको छ सागर डिस्टिलरी। यो पनि तपाईँको अहिलेलाई साइडवेज छ, डाउन ट्रेन्ड नै छ, इन्डिकेटर राम्रो देखिँदैन। अब डे टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टक नयाँ भएको हुनाले धेरै क्यान्डल छैन। एउटा 2439को हाई लगाएपछि कन्टिन्यू झर्दै गर्दा एउटा लो ब्रेक गर्यो, दुईवटा लो ब्रेक गर्यो, अब लगभग तिनवटा लो ब्रेक गर्ने तर्खरमा छ। 1652, 1650लाई मान्नुहोस्। इनकेस यसले 1650 ब्रेक गर्यो भने चाहिँ सागर डिस्टिलरी कतिमा आउँछ भनेर देखाउँछ फिबोनाचीले, 1380देखि तपाईँको 1130सम्म आउने भनेर देखाउँछ। यदि त्यो प्राइसमा नै रोकिएन भने चाहिँ 773मा आउँछ भनेर देखाउँछ। अहिलेलाई 773 नहेरौँ। इनकेस भोलिको दिनमा यो रिसेन्ट लो 1652 ब्रेक गरेको खण्डमा चाहिँ 1380देखि 1127सम्म आउन सक्छ, बिस्तारै, चाँडो होइन बिस्तारै। र यदि अहिलेकै प्राइस पोइन्टबाट अथवा अहिलेकै प्राइस रेन्जबाट बिस्तारै ब्याक हुन्छ भने चाहिँ पहिलो टार्गेट तपाईँले 1760लाई लिन सक्नुहुन्छ, सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1860लाई लिन सक्नुहुन्छ सागर डिस्टिलरी। अर्को कम्पनी छ आइएचएल। यो पनि आइपिओ खुलिसकेपछि र लकिङ खुलिसकेपछि कन्टिन्यू लोवर लोकै फर्मेसनमा छ। यो स्टक पनि त्यस्तो पावरफुल देखिँदैन डे टाइम फ्रेमबाट, अलिकति गज्याङ मज्याङ भएको हुनाले यसलाई पनि मैले डे टाइम फ्रेमबाट विकली टाइम फ्रेममा लिएर जान चाहेँ। विकली टाइम फ्रेममा लाँदै गर्दा यो स्टक विकली टाइम फ्रेमबाट हेर्नुभयो भने इन्डिकेटरमा यसमा पनि मोमेन्टम लुज गरिसकेको छ र कन्टिन्यू घट्दै गर्दा यो स्टक एउटा लो लगायो जुन चाहिँ 365 छ। अबको दिनमा 365 ब्रेक नगरिकन जान्छ भने सायद ब्याक हुन सक्यो। यदि अब पनि यो 365को लोलाई ब्रेक गर्छ भने चाहिँ यो स्टक मोटामोटी मेरो साइडबाट भन्नुपर्दा चाहिँ लगभग 300को प्राइस रेन्जमा आउनै देखिन्छ है मेरो साइडबाट चाहिँ। अब आउँदैमा रोकिन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन, मैले यहाँ देखाउँदैमा आउँछ भन्ने पनि ग्यारेन्टी हुँदैन। रिसेन्ट लो 365 ब्रेक गर्नु भएन, क्यान्डल फर्मेसन राम्रो बन्नु पर्यो, ग्रिन क्यान्डल फर्मेसन हुनु पर्यो अथवा बाइङ प्रेसर आउनु पर्यो, बुलिस मोमेन्टम क्यारी गर्नु पर्यो, तब चाहिँ बिस्तारै ब्याक हुनसक्छ। पहिलो टार्गेट चाहिँ 450लाई नै लिनु होला, त्योभन्दा माथिलाई अहिले नै एक्सपेक्ट नगर्नु होला। र यो स्टक अब कन्टिन्यू डाउन ट्रेन्डमा भएको हुनाले माथिभन्दा तल आउने सम्भावना हाई देखिन्छ र साइडवेज बस्ने सम्भावना पनि हाई नै देखिन्छ। सायद 365 ब्रेक गर्यो भने चाहिँ 300देखि 330को रेन्जमा आउन सक्छ मेरो साइडबाट। अर्को कम्पनी रहेको छ SPDL synergy power development limited. यसलाई पनि डे टाइम फ्रेमबाट भन्दा पनि विकलीबाटै हेरौँ, अलिकति गज्याङ मज्याङ नै देखियो यो स्टक पनि, जुन चाहिँ चार्ट तपाईँको क्लियर देखिएन, इन्डिकेटर वाइज राम्रो छैन, साइडवेज छ, भोल्युम तपाईँको ड्राई छ। तर यो विकली टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ यो स्टकमा एउटा के राम्रो देखिन्छ भने 145को लो लगाएपछि यो स्टकले यहाँ तपाईँको जुन तलको ट्रेन्ड लाइन सपोर्ट छ यसलाई चाहिँ कहिले पनि ब्रेक गरेन, कन्टिन्यू ट्रेन्ड लाइन सपोर्टकै आधारमा दौडिँदै दौडिँदै 474सम्म लगायो। भन्न खोजेको यो स्टक हायर हाईकै फर्मेसनमा छ। यदि अबको दिनमा 385 ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ लोवर लो लगायो यो स्टकले लगभग 330सम्म आउन सक्छ। होइन यही ट्रेन्ड लाइनलाई सपोर्ट मानेर दौडिरहेको छ, यसलाई नै सपोर्टको रूपमा लिँदै बिस्तारै अगाडि बढ्न खोजेको छ भने चाहिँ सायद बिस्तारै ब्याक हुन सक्छ। पहिलो टार्गेट 435, सेकेन्ड टार्गेट 474 रहनेछ मेरो साइडबाट।
र एसपिडिएल यो ट्रेन्ड लाइनलाई सपोर्ट ब्रेक नगरिकन जाने हो भने चाहिँ बिस्तारै जान सक्छ, साइडवेज मुड क्याप्चर गर्दै र बिस्तारै अगाडि बढ्ने सम्भावना रह्यो। अर्को कम्पनी रहेको छ एसएमएचएल सुपर मादी हाइड्रो पावर। यो पनि तपाईँको 1171को एउटा हाई लगाइसकेपछि कन्टिन्यू डाउन ट्रेन्ड नै देखिन्छ र कन्टिन्यू लोवर लो नै लगाइरहेको स्टक हो भनेर भन्दा फरक नपर्ला। यो स्टकले लगभग एउटा तपाईँको लो लगायो जुन चाहिँ फेब्रुअरी 22मा थियो 443 र हाई लगायो तपाईँको 575। अहिले यही रेन्जमा खेलिरहेको छ र यो स्टक अब यहाँबाट माथि जान्छ भने टार्गेट 575लाई लिन सक्नुहुन्छ तपाईँले। यदि 443 आसपास आउँछ भने चाहिँ तपाईँले एड अथवा बाई गर्न सक्नुहुन्छ, तर 440 बिलो चाहिँ तपाईँले के गर्नु पर्यो, स्टप लस गर्नुपर्ने देखिन्छ यो एसएमएचएल। र सेकेन्ड टार्गेट चाहिँ यदि एचिभ भएको खण्डमा चाहिँ 612सम्म पनि जान सक्यो। यसलाई हामी विकलीबाट पनि एकचोटि हेरौँ। विकलीबाट हेर्दै गर्दा इन्डिकेटर त खासै राम्रो पोजिटिभ देखिँदैन। यदि विकलीबाट हेर्दै गर्दा यो 443को लोलाई पनि यसले ब्रेक गर्छ भने चाहिँ लगभग 400देखि 380को रेन्जमा पनि आउन सक्यो यो स्टक। अर्को रहेको छ वरुण। वरुण पनि तपाईँको डे टाइम फ्रेममा साइडवेज नै देखिन्छ। यसलाई पनि विकलीमै लैजाउँ हामी। विकलीबाट हेर्दै गर्दा वरुण पनि तपाईँको एउटा 451को हाई लगाइसकेपछि कन्टिन्यू लोवर लो थियो, तर लोवर लो भन्नाले धेरै लो चाहिँ लगाएको छैन। एउटा लो लगायो जुन तपाईँको 278 थियो, त्यसपछि चाहिँ यो स्टक कन्टिन्यू अप ट्रेन्डमै देखिन्छ र यसले पनि तपाईँको यहाँ एउटा ट्रेन्ड लाइनलाई फलो गरेको देखिन्थ्यो जुन चाहिँ ट्रेन्ड लाइन अहिले ब्रेक भइसकेको छ र त्यो ब्रेक भएसँगै यो स्टक तपाईँको लगभग 330कै आसपासमा छ, लगभग बाइङ गर्ने जोनमा छ भन्दा फरक नपर्ला। यदि 330 ब्रेक गर्यो भने चाहिँ लगभग 300सम्म आउन सक्छ। अब स्टप लस गर्ने अथवा तल आउँदा एड गर्ने त्यो चाहिँ तपाईँले आफ्नो माइन्ड मेकअप आफ्नो हिसाब अनुसार चाहिँ क्यालकुलेट गर्नुहोला। स्टप लस नै गर्दा पनि बेटर हुन्छ। होइन म तल आउँदाखेरि क्वान्टिटी अझै एड गर्छु, म डब्लुएसिसी व्याक प्राइस बजारको प्राइसमा ल्याउन सक्छु भन्नुहुन्छ भने चाहिँ तल्लो प्राइसमा आउँदा पनि एड गर्न चाहिँ सक्नुहुन्छ। र टार्गेट यो प्राइस पोइन्टबाट बिस्तारै माथि जान्छ भने पहिलो चाहिँ 360को रूपमा लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 385देखि 400को रेन्जमा पनि लिन सक्नुभयो वरुणको। अर्को रह्यो सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सिमेन्ट तपाईँको त्यस्तो मुभमेन्ट देखिएन जुन मुभमेन्ट तपाईँको अरू सिमेन्ट शिवमको तुलनामा। अब त्यो तुलनामा यसको कमाइ पनि राम्रो छ, बजारमा सेयर सङ्ख्या पनि राम्रो छ, तर के भयो यो स्टक चल्न सकेको छैन। अब नचल्नुको धेरैवटा कारण होला, एउटा प्राइस पोइन्ट होला, अर्को बजारको फन्डामेन्टल रूप होला। अब यसमा पनि हेर्नुभयो भने एउटा ट्रेन्ड लाइन सपोर्ट थियो, यसलाई चाहिँ ठ्याक्कै ब्रेक गरेको छ। अब ब्रेक गरेको धेरै टाइम भइसक्यो, जुन तपाईँको लगभग 6-7 हप्ता भइसकेको छ। र यदि यो स्टक 816को लोलाई प्रोटेक्ट गरेर फर्किन्छ भने 900सम्म पुग्ने देखियो। यदि 816को लोलाई पनि यसले ब्रेक गर्छ भने चाहिँ 770-80को रेन्जमा आउन सक्यो यो स्टक। र माथि जाँदै गर्दा चाहिँ पहिलो टार्गेट लगभग 890देखि 900 भने सेकेन्ड टार्गेट तपाईँले 950लाई राख्न सक्नुहुन्छ सर्वोत्तम सिमेन्ट। अर्को रह्यो एनएमआइसी। यो एनएमआइसी चाहिँ धेरै लामो लो लगाएको छ, 2700 पुगेको स्टक कन्टिन्यू 1038मा आइपुगेको छ र इन्डिकेटर राम्रो देखिँदैन है। र यो एनएमआइसीमा चाहिँ तपाईँको अब रिसेन्टली दीपक भट्टको मुद्दाले गर्दाखेरि पनि यो स्टक तपाईँको चलेन, सप्लाई आयो, लोवर लो नै लगाइराखेको थियो, झन् तपाईँको बजारमा नेगेटिभ न्युज आइसँगै एकदमै ऱ्यापिड फल आयो र 1965को लो लगाउँदै गर्दा फर्किने यस्तो देखियो। बिस्तारै जाँदा हाई पनि ब्रेक गर्यो, 1140सम्म पनि पुग्यो यो स्टक। यसलाई अब विकलीबाट हेऱ्यौँ भने के देखिन्छ भने अब यो स्टक जहाँबाट ओपनिङ भएको हो त्यहाँसम्म पनि आउन चाहिँ सक्यो, तर हामीसँग के छ, फिबोनाची छ। फिबोनाचीले हेर्दा के देखिन्छ, यो स्टक लगभग यो स्टक चाहिँ अब धेरै तल आइसक्यो। अब म्याक्सिमम आयो भने 816सम्म आउन सक्छ, होइन भने चाहिँ यहीँबाट पनि बिस्तारै फर्किन सक्छ भन्छ। अब यो चाहिँ तपाईँको फिबोनाचीको बेसिसमा भयो। अब मेरो साइडबाट भन्ने हो भने चाहिँ जबसम्म बजारमा यो स्टकमा बाइङ प्रेसर आउँदैन अथवा भनौँ नन लाइफ र लाइफ इन्सुरेन्समा जबसम्म बाइङ प्रेसर आउँदैन तबसम्म चाहिँ यो स्टक ब्याक हुने जस्तो चाहिँ देख्दिनँ म चाहिँ है। यो बिस्तारै साइडवेज बस्दै यसरी नै कन्टिन्यू लोवर लो लगाउने सम्भावना प्रबल देखिन्छ। बाइकको लागि हो भने चाहिँ यस्तो स्टक नहेर्नु होला। अर्को रह्यो रेदी। रेदीले अल टाइम हाई ब्रेक गरेसँगै रेन्ज बनायो, जुन चाहिँ तपाईँको मर्ज भइसकेपछि खुल्दै गर्दाको हाईलाई ब्रेक गरेर 393को हाई लगायो। त्यसपछि यो स्टक साइडवेजको साइडवेजै छ।
अब यो साइडवेज बस्नुको कारण धेरैवटा होला। मलाई लागेको साइडवेज बस्नुको कारण भनेको चाहिँ यो स्टक जो अपरेटरले प्ले गराउनु भएको थियो उहाँले सेल गरेर भ्याएको छैन, सेल गर्न बाँकी छ जस्तो लाग्छ। त्यो रिजनले गर्दा प्राइस ड्रप हुन दिएन उहाँले। अब अहिले हेर्दाखेरि के देखिन्छ भने 315देखि लगभग तपाईँको 330को रेन्जमा आउँछ भने बाई गर्न सक्नुभयो। 315लाई चाहिँ तपाईँले स्टप लस राख्नै पर्यो। माथि जान्छ भने यो स्टक तपाईँको यही हाई 393लाई चाहिँ टार्गेटको रूपमा लिन सक्नुहुन्छ रेडी। लागौँ अब अर्को स्टकतर्फ। र तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक चाहिँ मैले हिजो बेलुका 8 बजीसम्म लिएको हो। जसले हिजो 8 बजेभन्दा पछि कमेन्ट गर्नुभयो त्यसको लागि सरी। तपाईँहरूको स्टक चाहिँ नेक्स्ट शनिबारसम्म लिएर आउनेछु। अरू 8 बजेपछि कमेन्ट गर्नुभएको सर म्यामहरूले जुन चाहिँ सबै तिनैवटा सोसल मिडिया प्लेटफर्म मार्फत कलेक्ट भएका कम्पनीको चाहिँ म नेक्स्ट शनिबारसम्म लिएर आउने कोसिस गर्दछु। र जति बोले पनि लामो हुने भएको हुनाले चाहिँ म अब सर्टकटमा भनिदिनेछु है, भिडियो लामो हुन्छ फेरि तपाईँहरूलाई हेर्दा हेर्दा दिक्क लाग्न सक्छ। अर्को रह्यो आरएजिसिएल, यो पनि तपाईँको लोवर लो नै देखिन्छ। अब यसलाई पनि विकलीबाट हेऱ्यौँ भने चाहिँ यो स्टकले एउटा लो लगाइसकेपछि बिस्तारै माथि जाने सङ्केत चाहिँ गरेको छ, जुन चाहिँ लो थियो 217को। यो 217को लो लगाइसकेपछि कन्टिन्यू जाँदै गर्दा 353सम्म पुग्यो र अहिले चाहिँ 280को रेन्जमा छ। यो स्टक अहिले 280देखि लगभग तपाईँको 260को रेन्जमा बाई गर्न सक्नुभयो। 260 बिलो स्टप लस राखेर यदि 260लाई तपाईँको छोड्छ यसले अथवा अहिलेकै रेन्जलाई ब्रेक गरेर झर्छ भने चाहिँ 260सम्म चाहिँ आउने देखियो। 260मा आएपछि नै रोकिन्छ भन्ने ग्यारेन्टी त हुँदैन र कन्टिन्यू तल आउँदै गर्दा 220देखि 240को रेन्जमा ट्र्याप हुनसक्छ। र यो स्टक माथि जाँदै गर्दा सरी अहिलेको प्राइस पोइन्टबाट माथि जान्छ भने 315देखि 320 पहिलो टार्गेट, सेकेन्ड टार्गेट तपाईँले 340देखि 355लाई लिन सक्नुहुन्छ आरएजिसिएल। अर्को रह्यो LEC, Liberty Energy Limited, sideways छ यो स्टक पनि। अब साइडवेज बसेको हुनाले यसलाई पनि हेर्नुभयो भने लगभग बाइङ जोनमा छ भन्दा फरक नपर्ला। माथि जाँदै गर्दा टार्गेट तपाईँले लिन सक्नुहुन्छ 260देखि 270 पहिलो टार्गेटको रूपमा। यदि 210लाई पनि छोड्छ भने चाहिँ तपाईँले 180देखि 190को प्राइसमा चाहिँ बाई गर्न सक्नुहुन्छ, किनकि एकदमै लो छ यो स्टक। अब बाई गर्नु भन्दै बित्तिकै हतारमा हाम फालेर बाई गर्ने चाहिँ होइन। बजारमा कस्तो मोमेन्टम आउँछ, नेप्से बढ्छ अथवा घट्छ र सँगसँगै यो हाइड्रो पावर सब इन्डेक्समा पर्ने कम्पनी भएको हुनाले हाइड्रो पावर सब इन्डेक्सको मोमेन्टम के छ, हाइड्रो पावर सब इन्डेक्स बढ्ने देखिन्छ कि घट्ने देखिन्छ, त्यसलाई चाहिँ ख्याल गरेर त्यसलाई आधार मानेर चाहिँ तपाईँले यो स्टक बाई गर्न सक्नुहुन्छ। जतिवटा कम्पनीको मैले यहाँ डेफिनेसन दिएँ सबै कम्पनीको चाहिँ तपाईँले सब इन्डेक्स हेर्नुहोला र नेप्सेलाई पनि हेर्नुहोला। मोमेन्टम स्ट्रङ भयो बाइङ साइडको भने चाहिँ बढ्ने भयो, इन्क्रिज हुने भयो। मोमेन्टम तपाईँको देखिएन, बाइङ साइडभन्दा हेभिली सेल साइड देखियो भने चाहिँ डिक्रिज हुने भयो, घट्ने सम्भावना रहने भयो। त्यही चिजलाई चाहिँ आधार मानेर तपाईँले स्टक बाई गर्ने, एड गर्ने, सेल गर्ने अथवा माइनस गर्ने, त्यो चाहिँ बजारको माहौल अनुसार चाहिँ आफ्नो डिसिजन परिवर्तन गर्दै लानुपर्दछ। अर्को रह्यो एसएसएचएल शिवश्री, यो पनि तपाईँको नेप्सेमा मुभ आउँदै गर्दा राम्रो मोमेन्टम दियो यसले, अहिले चाहिँ साइडवेज छ। अब यो पनि लगभग बाइङ जोनमा छ, 200को रेन्जसम्म आउँछ भने टार्गेट 240देखि 250लाई लिन सक्नुहुन्छ। यदि 200लाई छोड्यो भने चाहिँ केही टाइम वेट गर्नु पर्यो, लगभग 150देखि 160को रेन्जमा पनि आउन सक्छ यदि लो ब्रेक गरेर तलतिर आएको खण्डमा। अहिले चाहिँ साइडवेज छ। अर्को रह्यो झापा। झापा पनि तपाईँको कन्टिन्यू बढ्दै गर्दा अल टाइम हाई 1929को हाई लगाइसकेपछि बिस्तारै घट्दैछ। अब यो बजारमा कित्ता कम भएको स्टक पर्यो, त्यो रिजनले गर्दा चाहिँ तपाईँको माथि जान सक्छ, तल आउने सम्भावना कम। यदि खेलाडीले पम्प एन्ड डम्प, खेलाडीले राम्रो पैसा बनाइसकेको छ भने चाहिँ सायद यो तपाईँको नजान पनि सक्छ। अहिलेको प्राइस पोइन्टबाट बढ्छ भने टार्गेट तपाईँले 1500देखि 1600लाई लिनुहोला, 1225सम्म चाहिँ आउन सक्छ। यदि 1225 ब्रेक गऱ्यो भने नयाँ लो लगाउँछ, जुन चाहिँ तपाईँको लगभग 1100को रेन्जमा आउन सक्छ। होइन तपाईँको यसरी नै साइडवेज खेल्छ, बिस्तारै माथि जान्छ भने चाहिँ पहिलो टार्गेट 1430, सेकेन्ड टार्गेट चाहिँ 1600लाई लिन सक्नुहुन्छ झापा। अर्को कम्पनी रह्यो एमकेएचसी मायाखोला, लकिङ खुलिसकेको कम्पनी, बजारमा डिमान्डभन्दा पनि सप्लाई धेरै आउने कम्पनीको रूपमा देखिन्छ अहिले। जति पनि लकिङ खुलिसकेका कम्पनी र धेरैवटा कम्पनीको अबको एक डेढ महिनामा लकिङ खुल्ने सम्भावना प्रबल छ। यो स्टकले 300को लोलाई चाहिँ प्रोटेक्ट गर्यो अहिले हेर्दाखेरि। यदि छोड्यो भने 260सम्म आउन सक्छ तल आएको खण्डमा। माथि जान्छ भने टार्गेट तपाईँले 340देखि 350लाई लिन सक्नुहुन्छ मायाखोला।
अर्को रह्यो सानभी इनर्जी लिमिटेड। यो पनि तपाईँको त्यस्तो राम्रो देखिँदैन। अब यो स्टकले पनि रिसेन्ट लोलाई चाहिँ प्रोटेक्ट गरेर बस्यो 667। अबको दिनमा पनि यही रेन्जलाई मान्न मिल्यो। पहिलो टार्गेट चाहिँ तपाईँले 760लाई लिनुहोला। सेकेन्ड टार्गेट तपाईँले 815लाई लिन सक्नुहुन्छ। यदि 667को लोलाई यसले छोड्यो भने 617सम्म आउन सक्छ, त्यसलाई पनि छोड्यो भने लगभग 570सम्म पनि आउन सक्यो। अर्को रह्यो एनआरआइसी। एनआरआइसी तपाईँको अब मोमेन्टम सरकारको नियमले गर्दाखेरि अथवा सरकारले जुन बजेट मार्फत चाहिँ परिवर्तन गरेको रुल्सले गर्दा अलिकति मोमेन्टम देखियो। 865को लो लगायो, तपाईँको रिसेन्टली 1200सम्म पुग्दै गरेको छ। अहिले हेर्दा चाहिँ यो स्टक फेरि पनि 865देखि 900को पेरिफेरीमा आउँछ भने बाई गर्न सक्नुहुन्छ अथवा एड गर्न सक्नुहुन्छ। अहिलेको प्राइस पोइन्टमा चाहिँ यसलाई म केही पनि बाई नगर्नुहोस् भन्छु। यदि तपाईँलाई प्रफिट छ भने बिस्तारै माथि जाँदा बरु प्रफिट बुक गरेर तलतिर आउने बेलामा चाहिँ बाइङको लागि हेर्नुहोला। अर्को रह्यो सिक्लेस। सिक्लेस पनि तपाईँको राम्रो देखिँदैन, कन्टिन्यू डाउन ट्रेन्ड नै लागेको स्टक हो। 527को लो लगाइसकेपछि यो स्टक पनि बिस्तारै साइडवेज छ, माथि जाने सम्भावना खासै देखिएको छैन। माथि जान्छ भने टार्गेट 620लाई पहिलो रूपमा लिन सकियो भने सेकेन्ड टार्गेट 640देखि 650। अहिलेलाई चाहिँ लो लगभग 565लाई लिन मिल्यो। तपाईँले बाइङ गर्नको लागि चाहिँ यही 565देखि 593कै रेन्जमा लिन सक्नुभयो। इनकेस 565 बिलो तपाईँको क्लोजिङ दियो भने चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ। त्यसपछि 527सम्म पनि सायद आउने सम्भावना रह्यो बिस्तारै। अर्को रहेको छ टिटिएल। टिटिएल पनि तपाईँको फन्डामेन्टली त त्यस्तो राम्रो दिएको कम्पनी त होइन। अब यहाँ तपाईँको के देखिन्छ भने यो लोलाई प्रोटेक्ट गरेर बस्यो 766। 766लाई छोड्यो भने तपाईँको 700देखि 720सम्म आउन सक्छ। अब छोड्दैन, साइडवेजै खेल्छ, बिस्तारै माथि जान्छ भने यो स्टक अहिलेलाई तपाईँले 830 चाहिँ ब्रेक गर्नु पर्यो मोमेन्टम आउनको लागि। टार्गेट चाहिँ 900लाई लिन सक्नुहुन्छ पहिलो भने सेकेन्ड टार्गेट तपाईँले 1000लाई लिन सक्नुहुन्छ टिटिएल। टाइम फ्रेम कति लाग्छ थाहा छैन हामीलाई, जुन मैले स्टार्टिङमै भनेको कुरा हो। अर्को रह्यो एनजिपिएल। एनजिपिएल पनि बिस्तारै राम्रो मुभ दिँदै गर्दा अहिले बिस्तारै बिस्तारै कन्टिन्यू तल आइरहेको छ। लगभग 400को रेन्जसम्म आउन सक्छ। यो रेन्जमा आयो भने बाइङ खोज्न सकियो। 400को रेन्जमा 380-90लाई स्टप लसको रूपमा राख्दै अगाडि बढ्न सकियो यो स्टकमा। र यहाँबाट बढ्छ भने 450-60 पहिलो टार्गेटको रूपमा लिन मिल्यो भने 500 रुपियाँलाई चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा लिन मिल्छ। एनजिपिएल ठिकै छ। 408को लो प्रोटेक्ट गरेर बिस्तारै ब्याक हुन्छ भने चाहिँ सायद बढ्न सक्छ। वाच लिस्टमा राख्नु होला यो स्टक। अर्को रहेको छ पिएमएचपिएल। पिएमएचपिएल पनि अहिले हेर्दा त लो नै देखिन्छ, जुन तपाईँको नेप्से प्लस अरू सब इन्डेक्स पनि अहिले खासै हलचल मुभमेन्ट देखिँदैन। त्यो रिजनले गर्दा पिएमएचपिएल पनि डाउन ट्रेन्डै देखिन्छ, तर विकली टाइम फ्रेममा बिग्रिसकेको छैन, डे टाइम फ्रेममा मात्रै लो देखियो। र यो स्टक 287देखि 305को रेन्जमा तपाईँले बाई गर्न सक्नुभयो। अहिलेको प्राइस रेन्जमा होइन, डिसिप्लिन मेन्टेन गर्नु पर्यो। 287 बिलो जान्छ भने चाहिँ स्टप लस गर्नु पर्यो। टार्गेट चाहिँ 360लाई लिन सक्नुहुन्छ। अर्को रह्यो समता घरेलु, जुन चाहिँ लङ टाइमदेखि साइडवेज छ र कन्टिन्यू डाउन ट्रेन्डमा देखिन्छ यो स्टक। अब समता घरेलु चाहिँ मेरो साइडबाट त्यस्तो राम्रो देखिँदैन। प्राइसको हिसाबमा त यो स्टक अहिले ठिकै होला। फन्डामेन्टल्ली के छ त्यो चाहिँ हेर्नु होला। 700को प्राइस रेन्जसम्म आउन सक्यो। 700लाई स्टप लस राख्ने हो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। 800 रुपियाँलाई चाहिँ ब्रेक गरेसँगै मोमेन्टम आउनेछ। टार्गेट चाहिँ तपाईँले 850 जतिको लिन सक्नुहुन्छ समता घरेलु। अर्को रह्यो EHPL। Locking खुलिसकेको स्टक र कन्टिन्यू डाउन ट्रेन्डमै छ यो स्टक पनि, नयाँ लो लगाइरहेको छ यो स्टकले। र यो स्टक लगभग एक वर्ष भइसकेको छ बजारमा यो स्टक उडाउँछ रे भनेर मैले हल्ला सुनेको। अब यो स्टक तपाईँको लगभग ब्याक हुने जोनमा चाहिँ लगभग ट्र्याप भइसके जस्तो देखिन्छ। इन्डिकेटर वाइज त त्यस्तो राम्रो देखिँदैन र यो स्टक मिटिगेसन भएर ब्याक हुनुपर्ने जोनमा ट्र्याप भइसकेको छ, जुन चाहिँ 389 र त्यही रेन्जलाई प्रोटेक्ट गरेर लगभग एक महिनादेखि बसेको छ। यदि 380को लोलाई ब्रेक गरेर तल आउँछ भने चाहिँ लगभग 300को रेन्जसम्म आउन सक्यो। अब होइन यो स्टक यहीँबाट फर्किन्छ भने चाहिँ तपाईँले टार्गेट चाहिँ 450देखि 470लाई लिन सक्नुहुन्छ। मेरो साइडबाट चाहिँ यो स्टक अथवा डाउन ट्रेन्ड लागेको स्टक कुनै पनि बाइङको लागि तपाईँहरूलाई रिकमेन्डेसन छैन है। मेरो भिडियोलाई नै आधार मानेर बाइसेल पनि कृपया प्लिज नगरिदिनु होला। अर्को पिसिआइएल। पिसिआइएल पनि कन्टिन्यू घटिरहेको छ। यसको बारेमा मैले दुई तिनचोटि भिडियो बनाइसकेको छु, भनिसकेको छु र फेरि पनि कमेन्ट मार्फत प्राप्त भएको हुनाले जसले कमेन्ट गर्नुभएको छ उहाँ सर चाहिँ निराश नहोस् भन्ने उद्देश्यले यो स्टकलाई लिएर आएको। यो स्टक हेर्दाखेरि तपाईँको लोवर लो नै छ, बढ्ने जस्तो सिनेरियो देखिँदैन। 790को लोबाट बढ्नुपर्ने थियो, तर सकिरहेको छैन। मेरो साइडबाट चाहिँ अब यो स्टक 674मा आएर सायद बिस्तारै ब्याक हुनसक्छ, भएन भने 500सम्म पनि आउने सम्भावना देखिन्छ। र यदि ब्याक भएको खण्डमा बिस्तारै माथि जान्छ भने टार्गेट चाहिँ तपाईँले 850देखि 870लाई लिन सक्नुहुन्छ। अर्को रह्यो बिपिसिएल बुटोल पावर। यो पनि तपाईँको राम्रो मुभ दिएको थियो 1-1.5 वर्ष अगाडि भने त्यसपछि तपाईँको कन्टिन्यू लोवर लो नै छ र लगभग मिटिगेसन हुनुपर्ने पनि ट्र्याप भएर बिस्तारै रिब्याक पनि भएको देखिन्छ। अहिले पनि त्यस्तै खालको सिनेरियो छ र अहिलेको प्राइस पोइन्टबाट बिस्तारै घटेर तल आउँछ भने चाहिँ 650देखि 680कै प्राइस रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। टार्गेट पहिलो 740, सेकेन्ड टार्गेट 800लाई लिन सक्नुहुन्छ बिपिसिएल। यदि 623को लो ब्रेक गऱ्यो भने चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ। अर्को रह्यो एमफिल फाइनेन्सको पहिलो स्टक आजको कमेन्टमा। फाइनेन्समा हलचल देखिँदै गर्दा यो स्टक चाहिँ तपाईँको ठिक ठिकै देखिन्छ, राम्रो पनि होइन नराम्रो पनि होइन। 727 बिलो स्टप लसको रूपमा राख्नु पर्यो तपाईँले। मोमेन्टमको लागि चाहिँ 818 ब्रेक गर्नु पर्यो। 818 ब्रेक गरेसँगै टार्गेट चाहिँ 870देखि 900लाई लिन सक्नुहुन्छ एमफिल। अर्को रह्यो तपाईँको एनएलजी। एनएलजी कन्टिन्यू लोवर लो नै थियो यो स्टक। 1121को हाई लगाइसकेपछि कन्टिन्यू घटिरहेको स्टक हो यो र कन्टिन्यू घट्दै गर्दा 547को लो लगाएर फर्किने प्रयास गर्यो यो स्टकले। 730को हाई थियो, त्यसलाई पनि ब्रेक गरिसकेको छ र अबको दिनमा पनि 550देखि 560को रेन्जमा आउँछ भने बाइङको लागि हेर्न सकियो। 550 बिलो स्टप लस, टार्गेट चाहिँ 730। अहिलेको प्राइस रेन्जमा चाहिँ तपाईँले बाई सेल केही गर्नुपर्ने जस्तो देखिँदैन, छ भने वेट गर्नुहोला। यो लास्ट लास्टतिर चाहिँ स्टकको बारेमा धेरै भन्दा भिडियो धेरै लामो हुने भएको हुनाले मैले सर्टकटमा भनिदिएँ, त्यसको लागि क्षमा चाहन्छु। र आजको कमेन्टको लास्ट स्टक रहेको छ डिएचइएल धरमखोला। धरमखोला पनि तलतिर आयो भने 572 जुन अस्तिकै लो, अब माथि जान्छ भने पहिलो टार्गेट चाहिँ 700लाई लिन सकियो, त्यसलाई पनि बिट गरेर गयो भने 750सम्म जान सक्छ। यदि 572को लोलाई यसले छोड्छ भने चाहिँ लगभग यो स्टक 530देखि 550सम्म आउन सक्छ। र तपाईँलाई मेरो टेक्निकल एनालाइसिस Q&A कस्तो लाग्छ, कृपया राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। यदि नराम्रो लाग्छ, बुझिएन, सुधार गर्नुपर्ने पक्ष छ भने कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। र हिजोको दिनमा मैले यो Q&A को बारेमा भन्दै गर्दा 8 बजेपछि जतिजनाले पनि कमेन्ट गरिदिनु भयो, त्यो कमेन्टको लागि चाहिँ मैले सरी भने। त्यो कमेन्ट म नेक्स्ट शनिबारसम्म लिएर आउनेछु। तपाईँहरूको स्टकको के छ अवस्था, कस्तो छ बजारको माहौल, त्यो आधारमा नै बजारमा बाई सेल एड अथवा माइनस बिस्तारै हेरेर गर्नुहोला भन्दै आजको यस Q&A बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।